यो गुरुङबारी भन्ने ठाउँमा आएको छौँ। हाम्रो यात्रा अथवा गन्तव्य यहीँसम्मको चाहिँ होइन, होइन त माइला?
अलि माथिसम्म नै जान्छौँ हामी।
माथिसम्म हामी जाने योजनाको साथमा हिँडेको। अन्तत हाम्रो अत्यन्तै प्रिय र बडो मेहनती, लगनशील अनि चर्चित भ्लगर निश्चल राई मेरो चाहिँ प्रिय भाइ हुनुहुन्छ। उहाँले धेरैवटा एपिसोड भिडियो सुट यहीँ गर्नुहुन्थ्यो। यही ठाउँमा आएको छु जो चाहिँ हाम्रो गाउँको अलिकति सिरानमा छ। अनि यहाँ नजिकै चाहिँ यो आल्चा पनि फुलेको रहेछ है, अति सुन्दर छ भाइहरूको। तर अहिले भाइहरू यो ठाउँभन्दा तल गाउँमै सर्नु भएको रहेछ। अति नै सुन्दर छ आल्चाको फुल। अब यो फल्ने छ है, अति नै सुन्दर फुलेको रहेछ। पात 1-2% भने फुल चाहिँ 98-99% रहेको छ यो आल्चाको पनि। अति नै सुन्दर छ। यो ठाउँको नाम चाहिँ गुरुङबारी भनिन्छ। यो सायद हाम्रो निश्चल भाइको भिडियो हेर्नुहुने जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई त थाहा हुने कुरा नै भइहाल्यो होइन। उहाँले धेरैचोटि यो परिवेश, यो ठाउँको विषयमा चर्चा गरिसक्नु नै भएको छ। यता रहेको छ उहाँको यो निवास चाहिँ। अझै पनि उहाँको सामानहरू चाहिँ सार्न बाँकी नै छ के अरे। अब यहाँबाट उहाँहरू सरिसक्नु भएछ। यहाँ आलु रोप्नु भएको रहेछ, आलु पनि मजाले उम्रेको रहेछ। यो चाहिँ के हो, यो कुखुरा पाल्ने ठाउँ जस्तो छ भाइको है। यहाँनिर हामीले कति राम्रा सुन्दर भिडियोहरू हेरेर कति धेरै मनोरञ्जन लिएका थियौँ। भाइको यो निवाससम्म आज मैले आउने अवसर पाएँ। टोइलेटको खाल्डा हो कि होइन दाइ?
हो बाबु,
अब के गर्ने त, यो धेरै बिजरा एक दिनै लाग्यो होला खन्नलाई हो
एक दिन कहाँ खान्छ यो साह्रोमा त?
साह्रोमा त एक दिन सम्भव भएन नि गाडी।
भएन है। अहिले फेरि अन्तिममा क्यान्सल भएछ क्या त भाइको बसाइ, केही छैन। पहिला हामी यो परतिरतिर कति धेरै डुल्थ्यौँ होइन दाइ, यता मासतिर यो अहिले त बाँझो बारी भएछ। पहिला गहुँ, तोरी अनि फापर पनि फल्थ्यो होइन त दाइ, मकै, तोरी चाहिँ यहाँसम्म चाहिँ अहिले नै रहेछ है, फेरि रहेछ।
फापरहरू
यता मासतिर चाहिँ बाँझो भइसक्यो अब दाइ।
यता हो पुरै बाँझै छ नि।
बाँझै रहेछ। यो माथितिर पुरै चिरौतोहरू, सिजनमा अरिङ्गालहरू होइन दाइ, चराको गुणहरूको खोजी गरिन्थ्यो।
चरा मार्नु होला धेरै।
यो पहाडमा हिँडेर हिँडेर हामीलाई एक्सर्साइज कति भयो होला होइन दाइ, उकाली ओह्राली भिरहरू हिँड्थ्यो। अब यो माथिको चाहिँ ट्याम्के भन्दा पनि अलिक होचो डाँडा होला होइन दाइ यो त, यो माथिको यो अग्लोदेखि नै ट्याम्के भन्दा पनि एक लेभल होचो डाँडा त यति अग्लो छ है।
ट्याम्के भन्दा होचो हो।
आम्मामा, हेर्दा त यो त ठुल्ठुलो विदेशको त्यो टावरहरू जस्तो देख्न खोज्ने होइन त दाइ। आम्मामा, यो जङ्गलको भूभागको पनि आफ्नो आफ्नै नाम छ फेरि होइन।
है डाँडा डाँडा
यो सोल डाँडा, यता आएर के भन्छ बोरी डाँडा होला यहाँ, यता मौलेम्पा भिर,
डाँडा, बोरी डाँडा, मौलेम त
टुन्कु यो अग्लो चाहिँ
टुङ्कु डाँडा।
त्यहाँनिर पिपिरे डाँडा होइन,
नाम त है दाइ, उसले नयाँ मान्छेलाई त 5-6 दिन त नाम घोक्नै लाग्छ होला हौ यो गाउँठाउँको।
देउजा खर्क, देउजा खर्क, चैते खर्क, ढाड,
अनि आम्मा, अनि
पारी हरिसे
यो हरिसे
हरिसे,
पारी चाहिँ
उद्याउने पाखा, ढिकी ढुङ्गा,
है दाइ, के यहाँसम्म चाहिँ गुरुङबारी नै पऱ्यो होला होइन दाइ, यता पारी पनि।
गुरुङबारी नै हो त।
ए ल ठिक। हाम्रो टोल धुमाको अलिकति सिरानमा पर्ने यो के भन्छ माइला ठाउँको नाम त?
यो ठाउँको नाम गुरुङबारी नै पर्छ पर्नु चाहिँ।
अनि गुरुङबारी नै पर्छ। तर यो ठाउँ चाहिँ हाम्रो यता छापटोलतिरको आदरणीय मेरो प्रिय साथी दिपक बस्नेत हो। उहाँको बाबा त अब गौसे भन्थ्यौँ, उहाँको नाम त त्यही होला नि, हाम्रो दिपक साइलाको बाबाको होइन त, गौसराज बस्नेत हुनुहुन्छ।
गौसराजै हो। बस्नेत।
उहाँको टार भनेर चिन्ने गर्छौँ होइन त यो ठाउँ चाहिँ। जे होस् हामीले अलिकति जोगिएर उहाँको बालीलाई असर नपर्ने गरी आएर यसो सम्झनाको लागि यो अत्यन्तै यो हाम्रो गाउँठाउँको मान्छेले हरेक मान्छेले चिन्ने ठाउँ हो यो चाहिँ। गौसेको टार भन्थ्यौँ, अन्यथा नलाग्ला उहाँको नाम त्यसरी बोलाउँदाखेरि, माफ गर्नुहोला, तर नामै त्यही त छ होइन।
सबैले गाउँभरिको त्यही भन्छ।
यो त ठुलो पनि त छ नि त होइन त। बाफ्रे, हाम्रो जस्तो पहाडी भेगमा यति ठुलो एउटै गरा हुनु भनेको त यो सम्भवतः सबैले याद गर्ने खालको अलिकति अनौठै कुरा भएकोले चाहिँ हो। यहाँ तोरी रोपिन्थ्यो पहिला, तोरी रोप्दाखेरि आएर यहाँ हरेक मान्छेले सम्भवतः लाग्छ हाम्रो गाउँको हरेक मान्छेले फोटो खिच्या होला यो तोरीमा त अत्यन्तै ठुलो। अनि तोरी रोप्नुहुन्थ्यो र यहाँबाट फेरि सिधै तल ठुलो भिर छ। यो महावीर भन्ने ठाउँको सिरानमा हो, यो चाहिँ महावीरको सिरानमा छ। महावीरले कभर गरेको छ यसलाई, त्यसैले पहिरोको जोखिम पनि छैन।
एकचोटि बाबाले यहीँ दिनु भनेको तल कहाँ गएर मऱ्यो।
अनि यता माथि चाहिँ उहाँहरूको गोठ छ। योभन्दा माथि चाहिँ लाइखा भनिन्छ एक स्टेप, त्योभन्दा माथि गएपछि चाहिँ फेरि हामी ट्याम्के पुगिन्छ। यो पछाडिको ट्याम्के हो। तपाईँहरूलाई यो यहाँ तल चाहिँ हाम्रो गाउँ हो, यहाँबाट झन्डै 2 किलोमिटर होला तल गाउँ छ। म तपाईँहरूलाई गाउँको विषयमा नि थोरै देखाउँछु है। यो तलको चाहिँ हाम्रो गाउँ हो, जुन यो टारबाट देखिने दृश्य रहेको छ। अत्यन्तै सुन्दर छ, राम्रो छ, सुन्दर गाउँ छ, सबै ठाउँमा देखिन सकिन्छ। अर्गेलीको फुल कहाँ हो? अर्गेलीको फुल पनि यति सुन्दर फुल्दो रहेछ कि यसको बास्ना पनि फेरि मिठो हुन्छ। अनि यसको बोट चाहिँ, यो बोटको बोक्रा चाहिँ झिकेर यसको डोरीहरू बनाइन्छ। यसको फुल जति सुन्दर छ, यसको विशेषता, यसको काम पनि त्यति धेरै नै छ। अब हामी चाहिँ यो खमाते भन्ने ठाउँमा आएको रहेछौँ। यो कुनै अर्को गाउँ त होइन, हाम्रै गाउँठाउँकै मान्छेहरूको यो चाहिँ गोठ होइन त दाइ, गोठ राख्ने ठाउँहरू हो, बारीहरू हो।
घर पनि घर हुनु
घर पनि अहिले एक घर हुनुहुन्छ अरे। उहाँ चाहिँ को हुनुभयो त फेरि? पहिला त हुनुहुन्थ्यो।
कुमारी भान्जी
ए
यही हुनुहुन्छ अहिले, धुवा उडिरहेछ।
ए ठिक ठिक ठिक।
खानासाना पकाइरहनु भयो होला चिया सिया।
परिवार, एक परिवार बस्नु हुँदो रहेछ सधैँ होइन त? उहाँहरू चाहिँ जाडोमा झर्ने, गर्मीमा निस्किने भन्ने
अनि बरु
होइन, सधैँ बस्ने हो।
होइन, सधैँको लागि रहेछ।
सधैँ।
अब हामी चाहिँ विशेषतः मेरो जेठा भतिजको शुभ विवाहको लागि चाहिँ गेट बनाइन्छ। त्यहाँ गेटमा प्रयोग हुने वनमाला लिनलाई चाहिँ मेरो माइला भतिज अनि मेरो आदरणीय दाइ उमेश दाइ हुनुहुन्छ यता, आइ भनिदिनु नि त दाइ। हामी तिनजनाको जम्बो टोलीमा
जम्बो टोलीमा गइँदैछ जङ्गल घुमघाम।
घुमघामको सहित कामले होइन, भ्रमणसँगै काम पनि भयो कि दाइ हाम्रो चाहिँ होइन।
हजुर हजुर, काम पनि भयो, दुईवटा काम।
अनि दुईवटा काम। यहाँ चाहिँ आजभन्दा म करिब 12 वर्ष अगाडितिर हिँडेको, धेरै परिवर्तन त भएको रहन्छ। अब परिवर्तन प्राकृतिक रूपमा जति हुँदैछ त्यही मात्रै हो, कृत्रिम रूपमा हुने परिवर्तनहरू त अब छैन नै भन्दा पनि हुन्छ प्रायः। सरर गर अनि यहाँबाट झऱ्यो भने त के हुन्छ होला त होइन दाइ? ल, अत्यन्तै यो सुन्दर भ्यू पोइन्टमा बसेर अब अहिले बानी नभएर होला, योभन्दा तल जाँदा चाहिँ फेरि शरीर कामेर डरले होइन जाडोले भन्दै भेले बाजेले भने जस्तो तुरतुर हुन खोज्ने कि।
ठुलो गर्दैन।
त्यतिकै
घोडाभन्दा तल त लगभग लगभग रोगै लाग्यो के हो मलाई त्यो एक्कासी भने जस्तो हुने कि, घोडाभन्दा तल चाहिँ थुरथुर हुने रहेछ कि योभन्दा तल जाँदा चाहिँ छङ्गै छ त। अनि के त दाइ हामी आइतरे ल
ल निस्क्यौँ है। अब अरूभन्दा पनि यो अहिले मैले यसो मनमा सोचेँ है, यो भूकम्प आउँदाखेरि पल्टिहाल्यो भने हाम्रो दुई तिनवटा घर चाहिँ भेट्ने रहेछ।
अनि दाइ अँ दाइ दुई तिनवटा घरलाई चाहिँ राम्रैसँग हात मिलाएर जान्छ होइन त त्यति बेला
सिधै हाम्रो
तर रोक्नु चाहिँ के अरे रोकिँदा मासतिरै रोक्यो होला किनभने अलिक
सम्भावना छ। विक्रम सम्वत 1990 को होइन, त्यसै गरी 2045 2072 सालको भूकम्पले पनि आँट्नै नसकेको कि छ्यासै केही अह
90।
उ त्यहाँ माथि देखायो भने यो टक्रक्क राखेको जस्तो छ
त्यही त।
यो त के हो र पर डल्ले ढुङ्गा।
यो ढुङ्गा, डल्लो छ फेरि गुच्छा जस्तो
अनि अचम्मै होइन त। तर यो चाहिँ भ्यू पोइन्ट चाहिँ राम्रो रहेछ हौ दाइ।
यो ठाउँ अलिकति यहाँ तुवालो लागेर मौसम अब यस्तै छ अहिलेको।
त्यही भएर मात्रै रहेछ, नत्र हो भने यहाँबाट हेरिने दृश्यहरू चाहिँ नामै लिने हो भने नि 10 मिनट त लाग्ने रहेछ कि ठाउँको नाम होइन। यो ठाउँ ए त्यहाँ पनि रहेछ, ए अँ त्यो गाउँ भन, ए अँ त्यो गाउँ भन्दा भन्दै भन्दा भन्दै यति धेरै गाउँहरू, यति धेरै बस्ती, यति धेरै ठाउँ देखिने रहेछ कि कापीमा लेख्ने हो भने आधा कापी त सर्लकै भरिन्छ, 30 पत्ता त होइन, 2 घन्टा जति त नाम लेख्नै लाग्छ होला कि, त्यति धेरै ठाउँ देखिन्छ।
मजाले।
अनि यो चाहिँ प्राकृतिक रूपमा आफै प्राकृतिकले नै बनाएको भ्यू टावर हो होइन। यसमा चाहिँ हामी 24 घन्टा त्यो पनि निःशुल्क रूपमा आएर यहाँबाट हामीले देखिने भ्यू हेरेर आनन्द लिन सकिन्छ भन्ने कुरा हो।
निःशुल्क है।
चाहिन त
ल के हो माइला यो चाहिँ
यो वनमाला हो, विशेष गरी यो चाहिँ शुभ कार्यमा बिहामा चाहिँ यो गेटमा चाहिँ यस्तो टाँगिन्छ कि, त्यसको लागि भनेर खोज्न आएको।
है आकर्षक हुन्छ नि त हेर्दा पनि होइन।
अलि एकदम राम्रो।
यहाँतिर हामीले पाउन सुरु गरिसक्यौँ है।
हजुर, तिर बाकुले पनि थियो कि अस्ति राति हिँडेको,
र हामी चाहिँ घरबाट हिँडेको त 2 घन्टा भयो होला नि दाइ, खुरुखुरु आएको भए त 1 घन्टामा झन्डै आइपुगिन्छ होला कि लाग्दैन दाइ?
भयो घन्टा धेरै 1 घन्टा लाग्दैन।
करिब 40 मिनटमा आइपुगिन्छ होला आरामले हिँड्दा पनि। यो ठाउँ चाहिँ
अलिअलि टिप्दै जानु सकिन्छ।
तालखर्क भनिने ठाउँ हो। यहाँ पहिला चाहिँ आफ्नो सिजन अनुसारले
खान थालेपछि मात्रै फेरि
कहिले मकै अनि गहुँहरू, फापर, सागसब्जीहरू रोपिन्थ्यो। अहिले चाहिँ पुरै घारी भएको रहेछ, यसो ठुल्ठुलो यो काँडाको रुखहरू उम्रेर। र अहिले चाहिँ यो धेरै वर्षपछि छोडेको हुनाले प्रायः त यो घङ्गरू अनि यो के हो यो नयाँ काँडाहरूले लगभग लगभग छिर्न गाह्रै हुने रहेछ यसरी। उहाँहरूको यहाँ धेरै रोपनी छ होला जग्गा त। भनेपछि दाइहरूको घर यहीँ हो?
यही हो बसाइ होइन। अनि सुँगुरखोर भनेको यहाँनिर थियो, त्यहाँबाट अब यो सबै बारीहरू यताउता, इस्कुसको जरा यहाँ
थियो। यहाँनिर जरा इस्कुसको है, आम्मामा कहाँ फल्दैन थियो।
ए है,
यहाँ अनि यता मुला यतातिर रोप्ने।
अनि यता कता मुला पनि हुँदैन त दाइ, ठुल्ठुलो हुने कि मुला नि।
यो घुँघरू घारीमा आम्मामा
कहाँ यो त कस्तो उर्वर माटो, उर्वर खालको त्यो उत्पादन हुने माटो नि।
अनि बारी भनेको चाहिँ यहाँ ढकालेम्पा डाँडा भन्छ यहाँ पर,
यता उसो।
यो पर देखेको उति साँझ हो। अनि यता यो चाहिँ सुरुमा यहाँ बस्नुपर्छ भन्ने सुरुमा बाजेले सुरु गर्नुभएको यहाँ बसोबास चाहिँ।
ए दाइहरूको बाजे
बाजे त अब खसिसक्नुभयो। अनि त्यहाँबाट यहाँनिर बसाइ, त्यहाँबाट त्यहाँ भनेपछि गाईको गोठ यहाँनिर थाहा पाउँछौ, यहाँनिर उता
थाहा पाउँछ नि, यहाँ थियो होइन। पहिलेदेखि बाटो चाहिँ यही नै हो कि र?
बाटो चाहिँ यही हो, यो हो, यो उता बाजे डाँडापट्टिबाट छिर्ने बाटो यो यता
यही हो नि त। यो माथि यस्तो देखाइदिउँ तपाईँलाई
ल
यो भित्ता भित्ता माथिबाट होइन, यहाँ तेर्सो बाटो,
सर। ए यो भित्ता चाहिँ अलिक ठुलो बाटो।
यो माथि चाहिँ बाटो अरे है पहिलीको।
ठुलो बाटो।
अब
अनि ऊ त्यहाँनिर एउटा ढाड परेको थियो, भौसी परेको थियो, थाहा पाउँछौ?
ठ्याक्कै याद भयो नि त अहिले त।
बिर्स्यो होला। हामी छिर्ने बाटो त्यताबाट, यो बाटो यता तल दो बाटो स्कुल खारबाटो निक्लिने घर थियो। हाम्रो बाल्यकाल बिताएको ठाउँ चाहिँ यही हो,
यही नै होइन। यहाँ त सम्मै छ नि अझै पनि होइन। तर अहिले त यो 50% त घङ्गरू घारी पो भएछ होइन।
सम्मै छ। यो यहाँनिर घर थियो भन्दाखेरि अहिले नयाँ पुस्ताहरूलाई यहाँ विश्वास गर्दैन नि।
गर्दैन गर्दैन।
अहिले त अचम्म लाग्छ यहाँ कहाँ घर हुनु र भन्ने हुन्छ होइन।
अब हामी पनि दिमागमा त्यो एक किसिमले सेभ भएको छ र त्यो चाहिँ कि हाम्रो सेभ भएको छ नि त, यहाँ यो थियो, यहाँ यो थियो भनेर। अहिले भन्दा त के थियो के थियो, घारीमा देखाएर जे पायो त्यही बोले जस्तो सुनिन्छ होइन।
के थियो के थियो होइन।
अनि यता मलाई एकचोटि याद छ, त्यो हाम्रो यहाँ तल स्वर्गवास हुनुभयो, देहान्त भयो उहाँहरूको, सन्तोष राई, रिता राई होइन, आएर हामी यहाँ के के खेल्थ्यौँ नि त, यस्तो भुइँमा टुकटुक टुक कोर्ने अनि छल के केले पुर्ने अनि त्यो भेटाउनु पर्ने होइन त।
अनि खेल्थेँ, काका कोरी भन्ने होइन
पुरै खेलिन्थ्यो
हेत्तेरी
यतातिर पहिले पहिले।
होइन।
अहिले अब यो माइलाहरूलाई नै अनि अब इतिहासै भन त।
मलाई त यता पत्याउँदिनँ मै।
अब यहाँ चाहिँ अब यसो हेर्दाखेरि अहिले नै हेर्दा पनि हामीले नै पनि त्यो हिजो त मैले चाहिँ मेमोरीमा सेभ छ र न मैले यहाँनिर थियो भन्ने भयो, नत्र यो बोट बिरुवाहरू
इतिहास त भयो त। नि त भनेपछि त अनि
हजुर
हेर्दाखेरि सायद चुला पनि हुनसक्छ कान्छा त्यतातिर।
त्यही त नि त, यहाँ हो होइन घर चाहिँ दाइ है, निकै सम्म रहेछ नि त ठाउँ चाहिँ।
यहीँ हो, यहीँ हो, यहीँ हो सम्म हो ठाउँ यो
यो झारपातले गर्दा हो कि यता घडेरी
अनि
हाम्रो आमाको खटाइपछि बनेर चित्राको घर थियो यहाँ।
घर पो त यहाँ त।
ओहो
यहाँ सायद यहाँ चुला पनि हुनुपर्छ।
हुनसक्छ।
यहाँ हेर त, यी चुलाकै छ त।
ए
चुलाको ठाउँ अझै छ होइन त।
यो चाहिँ
यहाँनिर चाहिँ
ए चुल्हा चाहिँ अझै बाँकी है, ए ढुङ्गाको भएकोले
यो चुलाको यो ढुङ्गाको भएकोले
ओ
अझैसम्म
किनभने यहाँ उहाँसम्म यो किनभने उँभो चाहिँ ओछ्यान थियो कि, योभन्दा उँभो चाहिँ बाजे सुत्ने ओछ्यान यो चाहिँ।
यहाँदेखि उहाँसम्म। ए
अलिअलि झार उखाल्नु त जस्तो लागेको थियो।
नि
ए रहेछ हरि कत्रो ढुङ्गाहरू तोड्छ हेर्नु त।
ल हामी चाहिँ
यो हाम्रो बाजेले पहिला यसरी गर्नुहुन्थ्यो रहेछ हौ। यहाँ हेर्नु यो जुत्ता
ए गाँठे
जुत्ता अझै रहेछ है अगाडि।
यी टालेर खुट्टा नखाओस् भनेर चाहिँ लाउनुहुन्छ क्या पहिला
के बाजेले प्रयोग गर्नुभएको जुत्ता पनि भेट्यो यहाँ चाहिँ हाम्रो
यो।
अप्पो
दाईहरू गरी यहाँ थियो भनेर आज यसो आउँदाखेरि चाहिँ यस्तो रहेछ। यो नयाँ पुस्तालाई थाहा छैन कतिलाई। अब हामी चाहिँ अलिक पुरानो भएकोले यहाँनिर बसेकोले यहाँनिर यो स्ट्रक्चर थियो, त्यहाँ त्यो थियो, यता चाहिँ करेसाबारीहरू थियो, अनि यता चाहिँ गाईबस्तुको लागि गोठ थियो भन्ने कुराहरू हामीलाई चाहिँ हाम्रो मनस्पटलमा एक किसिमले छाप बसेकोले हामीलाई त्यो सजिलै याद छ अझै पनि। तर अहिलेको वर्तमान भौतिक अवस्था चाहिँ बिल्कुलै कल्पनाभन्दा कोसौँ टाढा छ होइन।
है मान्छेले लगाएको
हो त नि दाइ, कोसौँ टाढा छ।
मान्छे मरेर कहाँ पुगिसक्यो होइन, बाटोतिर चाल्यो फेरि।
यो पुरै पुरै अब फरक भएछ। अब यता तलतिरतिर पुरै घङ्गरू भएछ। र अब र यो ठाउँको भ्रमणपछि अलिकति विगतको मिठो मिठो यादहरू पनि अझै पनि पुनर्ताजगी बनाइदिएको छ यो ठाउँले चाहिँ हाम्रो बाल्य अवस्थाको यादहरू।
अब यहाँ कुना पनि छ, यहाँ पर चाहिँ बाख्रा अहिले थियो त्यो बाख्रा यहाँ पऱ्यो, चारबारी छ नि यहाँपट्टि मकैको ढोका थियो।
अब चाहिँ हामी वनमालाको खोजीमा आएको हुनाले वनमाला भएको ठाउँ।
यहाँ पनि यहाँनिर हरियो छैन बाबा,
माइला यहाँ नि प्रशस्तै रहेछ।
हुन्छ, पुग्छ धेरै,
वनमाला भनेको चाहिँ यो हो है। यो सबै ठाउँमा त नपाउला नेपालको, होइन है?
सबै ठाउँमा पाउँदैन होला सायद।
पाउँदैन। यो विशेष जातिको विशेष प्रकारको अत्यन्तै हेर्दा नि आकर्षक हुन्छ।
आफ्नो चलन हुँदो रहेछ।
दाइ अत्यन्तै आकर्षक हो नि यो त। अनि हामी चाहिँ भारी चाहिँ लगभग पुग्यो। ए यति धेरै छ, अझै यहाँ पर पनि छ अलिकति। भनेपछि दाइ लहरा खोज्नुपर्छ होला होइन अब बाँध्नको लागि। अब यहीँनिर भारी मिलाएर जाउँ। त्यहीँ पनि एक भारी त पुग्छ जस्तो छ परै, होइन त माइला?
तल पनि राखेको छ होइन, तल पनि मैले राखेको छु।
त्यो भारी पुग्छ भने यता नल्याउ, त्यहीँबाट बाँधेर लानु पर्ला।
एउटा भारी बनाऊ न, दुईवटा भारी, तलको एक भारी।
यो त दुईवटा भारी हुन्छ यहाँ, त्यो एउटा भारी, यो दुईवटा भारी। बाफ्रे, यसले त अनि ठुलो गेटै बन्छ नि हौ। गाउँसम्म अथवा घरसम्म लानको लागि चाहिँ यसलाई चाहिँ ठिक्क साइजको प्याकिङ गर्ने भनौँ न, त्यो तयारीमा छौँ। अब प्याकिङ त गर्ने गफ गफमै यत्तिकै हुरुरु आइएछ।
यही पनि लामो हुँदो रहेछ भाइ।
पूर्व योजनाले अलिकति यहाँ चाहिँ थोरै चाहिँ गल्ती भएछ, तर हामी त्यसको विकल्प पनि खोज्दैछौँ। उहाँ दाइले खुकुरी आइडिया त भर्खरै फुर्छ, यहाँको हावापानीले आइडिया फुराउने खालकै दिमागको विकास गरे हुन्छ लगभग त होइन। अब जे होस् तयारी गर्दैछौँ। अब हामी भारी लाउँछौँ अथवा प्याकिङ गर्छौँ।
हाल्दो रहेछ
ल 4-3 जनालाई रेडी भयो नि त। कति छ? 5-6 केजी छ है। ल लहरा एउटा एकजनालाई चाहिँ बाँध्ने चिज नभएर लहराले बाँधेर लाने भन्ने कुरो हो। अब लहराले बाँध्ने यसरी यो। ल हामी चाहिँ यो झन्डै 5 केजी जति होला लिएर अब हामी घरतिर फर्किँदैछौँ। हामीलाई अब झन्डै 1 घन्टा जतिको समय लाग्नेछ। किन ल हामी चाहिँ अब वनमालाको यो सामान बोकेर थोरै 7 केजी जति छ होला, अलि तलतिर झर्दैछौँ। अब हामी झन्डै 35-40 मिनटपछि घरसम्म पुग्छौँ। त्यस पछाडि नै हामी अब भिडियोमा भेटौँला मित्रहरू अथवा दर्शकबिनहरू, किनभने बाटो यति जोखिम छ, भिडियो बनाउन सक्ने स्थिति हुँदै हुँदैन। ज्यान बचाउने कि भिडियो बनाउने भन्ने हुन्छ। अत्यन्तै जोखिम छ, लडियो भने ठुलो दुर्घटना घट्न सक्ने भारी सम्भावना हुने हुनाले अब हामी घरमै पुगेर भेट्नेछौँ। अब यो तरिकाले झन्डै 1 घन्टा हिँड्दाखेरि
उता पनि फर्किँदै एकचोटि।
स्थिति के हुने हो?
राम राम, ठुलो मुठा पो छ त।
ठुलो छ नि, त्यही भएर त नि। फेरि बाटो यस्तो छ यत्रो, यहाँ बाटोमा कमिला हिँड्यो भने पनि लड्छ होला होइन, त्यस्तो बाटो छ।
तर यहाँबाट क्यामेराले सानो देखाएको छ होइन। यो त अनि ढुङ्गै ढुङ्गा छ यस्तो।
त्यही भएर चाहिँ उतै भेटौँला है त। ल जाउँ हामी।
हस् त।
यो बाटो कहाँ हो भनेर चिन्न पनि गाह्रो हुन्छ, अप्ठ्यारो छ। यहाँबाट लडियो भने 100% मरिन्छ, 1% पनि बाँच्ने सम्भावना छैन। यो यस्तो खालको छ कि यहाँबाट गुल्ट्यो भन्दा होइन त के बाँचिन्छ र? मान्छे त कति पिस भइन्छ, पिस खोज्दा खोज्दा 5 दिन बित्छ होला, अनि कसरी बाँच्ने त यहाँ?
भोटे त्यसै त मरेको होइन।
आम्मामा यार, यो फेरि सल्लाहको साह्रै चिप्लो पो हुन्छ त नि। हेर यस्तो छ ठाउँ।
त्यहाँदेखि एउटा ढुङ्गा त हाल्यो भने त तल त।
अनि अहिले हामी चुयावीरको थाप्ला भन्ने यो ठाउँको नाम हो।
नमरिँदो रहेछ भन्ने कुरा मैले चाहिँ अलिकति थाहा पाएको छु।
अति नै भिड छ, निकै जोखिमपूर्ण बाटोमा यात्रा गर्नु परिरहेछ यसरी।
घुमेर झरेको।
अब ट्याक्कै हेर्दा चाहिँ म यहाँहरूलाई देखाउँछु ब्याकग्राउन्डमा तल गाउँहरू छ। अब हामी आयौँ, वनमालाको भारी बोकेर आयौँ, अब घरसम्म पुगिन्छ। यो अलिकति थोरै सजिलो जस्तो बाटो भएर मात्रै मैले भिडियो रेकर्ड गरे हो, थोरै सजिलो हो, त्यस्तो सजिलो त होइन। लु ल अन्त त हामीले घरमा लिएर राख्यौँ। गेट भनेको चाहिँ यही नै हो, यो प्रवेशद्वार हो। अब यो चाहिँ यता यता यसरी यो माथि माथि राखिन्छ। हाम्रो घर चाहिँ यही नै हो दाइको। हामीले खोजेको ठाउँ चाहिँ यता हुँदै यो चुयावीर भन्छौँ, यता हुँदै त्यो माथिको डाँडा, त्यो डाँडा, त्यो ढुङ्गामा पनि हामी बसेका थियौँ। त्यो हुँदै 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 कहाँ हो कहाँ हो, धेरै टाढा छ। करिब हामीले 1 घन्टाको यात्रा जान मात्रै आउन 1 घन्टा गरेर लिएको चिज हो यो चाहिँ। अब भोलि गेट बन्छ, त्यसपछि म यहाँहरूलाई यसले दिने सौन्दर्यताको कला नि म देखाउँछु। यस्तै राख्ने हो। हिजो त्यति धेरै मेहनत गरेर त्यति टाढासम्म गएर लिएको यो वनमाला चाहिँ यसरी गेट बनाउनको लागि हो।
यहाँबाट चाहिँ हाम्रो निम्तालुहरू, हाम्रो पाहुनाहरू यहाँबाट सरर छिर्नुहुन्छ। यो गेट चाहिँ यसरी बनाउने चलन छ। यति मजाको यो आकर्षक हुन्छ यो हुन पनि। ल, हामीले हिजो खोजेको वनमाला चाहिँ यहाँ यस्तो राम्रो गेट भइसक्यो। यो नवीन राई मेरो भतिज, नुमा लिम्बू मेरो बुहारी पर्नुहुन्छ के अरे त। अनि लाली गुराँस पनि अब यो यसरी राष्ट्रिय फुललाई टिपेर यहाँ राख्न त नहुने हो, तर हाम्रो गाउँमा चाहिँ धेरै पहिलादेखि नै यो फुलेको सिजनमा बिहे पऱ्यो भने चाहिँ यसरी यो डेकोरेसनको लागि राख्ने चलन भएकोले चाहिँ गर्दा हो। ल, दामी भएको छ होइन त कान्छा? ल भयो,
दामी दामी। ल।